जनता समाजवादी पार्टीले सरकारबाट समर्थन फिर्ता लिने चर्चा केही महिना पहिले नै चले पनि अहिले बल्ल समर्थन फिर्ता लिएको छ। राष्ट्रिय सभामा जनता समाजवादी पार्टीका 3 सांसद छन्। अहिलेको सत्ता गठबन्धनमा राष्ट्रिय सभामा बहुमत छैन। संघीय निजामती विधेयक छलफलमा छ भने सरकारले राष्ट्रिय सभाबाट विधेयक पारित गराउने मामलामा संकट बेहोर्ने खतरा पनि देखिन्छ। यस्तोमा जसपाले मधेस सरकारको नेतृत्वदेखि केन्द्र सरकारका अपेक्षाकृत सहभागिताको विषयमा ठूलो भाग खोजेपछि जसपाले निर्णायक समय कुरेर समर्थन फिर्ता लिएको हो। केपी ओली नेतृत्वको सरकारमाथि अनेक आरोप खुलेआम लगाउने गरेका उपेन्द्र यादवले सरकारलाई समर्थन दिएका थिए। तर काङ्ग्रेस एमाले जसपालाई कुनै पनि निर्णायक छलफलमा भने बोलाउने गरेका थिएनन्। जसपाको भाग थियो त केवल संसदमा सत्तापक्षको कुर्सी। यसरी सरकारबाट अपमानमै परे पनि सरकारलाई समर्थन गरिरहेको जसपाले के गर्ला भन्ने चासो चलिरहेका बेला राष्ट्रिय सभाको अङ्कगणितलाई लिएर समर्थन फिर्ता लिएको हो, जुन कुराले मुलुकको राजनीतिलाई प्रभाव पार्ला चासो र चर्चा चलेको छ। निर्णायक कदम। जसपाले निर्णायक मोडमा सरकारलाई असहजता महसुस हुने गरी समर्थन फिर्ता लिएको हो। संघीय निजामती विधेयकमा भएको छेडखानीदेखि सरकारले भूमि सम्बन्धीको अध्यादेश समेत टेबल गर्ने तयारी गरिरहेका बेला प्रधानमन्त्री केपी ओलीको ड्रिम विधेयकमाथि निर्णायक धक्का दिने र सत्तामा फर्किने जसपाको दाउ देखिन्छ। यता काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि उपेन्द्र यादवलाई मनाउने प्रयास गरिरहेको बुझिएको छ। तर यादवले निर्णायक समयमा नै बाहिरिँदा त्यसले सार्थकता पाउने बुझेर समर्थन फिर्ता लिन पुगेका हुन्। प्रतिनिधि सभामा सरकारले 2/3 समेत गुमाएको छ भने राष्ट्रिय सभामा त सरकार अल्पमतमै परेको छ, जुन कुराले सरकारले ल्याउने विधेयक अब राष्ट्रिय सभामा सङ्कटतर्फ पर्ने भएका हुन्। सरकार छाड्दा जसपाले लगाएका आरोप के? 1. जनतालाई सरकारले सुशासनको प्रत्याभूति गराउन नसक्नु। 2. भ्रष्टाचार अनियमितता। भ्रष्टाचार अनियमितता, द्वन्द्वहीनता, कमिसन तन्त्र र बिचौलियाहरूको चलखेल नियन्त्रण गर्न नसकेको। 3. आर्थिक असफलता। मुलुकको अर्थतन्त्र सुधार गर्न र आर्थिक विकासको गतिलाई अगाडि बढाउन नसकेको। साथै आर्थिक वर्ष 2082-83 को बजेट असन्तुलित र पूर्वाधारगत ढङ्गले ल्याएको। 4. सङ्घीयता कार्यान्वयनमा निष्क्रियता। सङ्घीयता कार्यान्वयनका लागि कुनै ठोस प्रयास नगरेको। 5. गरिबी र बेरोजगारी। कृषि, उद्योग, पर्यटन र जलस्रोतको विकास गरी गरिबी र बेरोजगारी जस्ता समस्याहरू समाधान गर्न नसकेको। 6. सेवा प्रवाहमा कमजोरी। स्वस्थ खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका सेवा क्षेत्रमा गुणात्मक सुधार गरी जनतामा प्रभावकारी सेवा प्रवाह गर्न नसकेको। 7. सामाजिक न्यायको अभाव। समानतामा आधारित न्यायपूर्ण समाज निर्माण गर्न मधेसी, आदिवासी जनजाति, दलित, महिला, पिछडा वर्ग, थारू, अल्पसंख्यक लगायतका उत्पीडित समुदायका राष्ट्रिय समस्याहरू समाधान गर्न नसकेको। 8. राजबन्दी रिहाईमा उदासीनता। मधेस, थरुवट, किराँत, लिम्बुवान लगायतका आन्दोलनका क्रममा झुटा मुद्दा लगाई बन्दी बनाएका राजबन्दीहरूलाई रिहा नगरेको। 9. संविधान संशोधनमा पहलविहीनता। संविधान संशोधनका लागि हालसम्म कुनै प्रयास नगरेको। 10. कृषक समस्यामा व्यवस्था। कृषि विकासका लागि किसानहरूलाई कृषि बजार, सिँचाइ, मलखाद, बिउ बिजन र कीटनाशक औषधिका साथै सहुलियत दरमा कृषि ऋण उपलब्ध गराउन नसकेको। 11. रोजगारी सिर्जनामा असफलता। रोजगारी समस्या समाधान गर्न रोजगारीका अवसरहरू सिर्जना गर्न नसकेको। मधेसदेखि केन्द्रको सत्तामा भाग। जसपाले मधेसको सरकारमा समेत नेतृत्व स्वाभाविक खोजिरहेको छ। जसपाको कट्टर विरोधी जनमत पार्टीले मधेस सरकारको नेतृत्व गरिरहेको छ भने अहिले काङ्ग्रेसले मधेसको सत्ता नेतृत्व लिनुपर्ने आवाज बलियो ढङ्गले उठिरहेको छ। तर जनमतलाई सरकारमा ल्याउन जसपालाई लज्जास्पद ढङ्गले बाहिर पुर्याएको थियो। यस्तो स्थितिमा जसपाले मधेस सरकारको नेतृत्व र केन्द्र सरकारमा पनि बलियो उपस्थिति खोजिरहेको छ, जुन कुरा सत्ता पक्षले तत्काल दिन सक्ने स्थिति भने छैन। प्रधानमन्त्रीको बाध्यता। प्रधानमन्त्री केपी ओलीले मधेसको सत्ता नेतृत्वभन्दा पनि केन्द्र सरकारको समीकरणमा नै ध्यान दिएको देखिन्छ। ओलीले एमालेलाई ठूलो पार्टी बनाउने मिसनका कारण नै जसपाबाट छुटिएको अशोक राई नेतृत्वको जसपा नेपाललाई सरकारमा समावेश गराइरहेका छन्। जसपा नेपाललाई 2 मन्त्रालय समेत दिएका छन्, जोसँग जम्मा 7 सांसद रहेका छन्। तर राष्ट्रिय सभादेखि प्रतिनिधि सभा र प्रदेशमा समेत शक्ति रहेको उपेन्द्र यादव नेतृत्वको जसपालाई खास केन्द्रमा राखेनन्। यस्तोमा ओलीले अशोक राई नेतृत्वको जसपा नेपाललाई आफ्नो पार्टीमा मिसाएर ठूलो दल बनाउने तयारी गरिरहेको बताइन्छ। यता नेकपा एकीकृत समाजवादी भित्रको आन्तरिक विवादलाई केन्द्रमा राख्दै ओलीले लिएको यो योजना सफल बनाउनकै लागि उपेन्द्र सत्ताको नजरमा पर्न नसकेको बताइन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।